जय मसीह पास्टर बा।
जय मसीह।
हामी आज क्रिसमसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। क्रिसमस भनेको के हो पास्टर बा?
धन्यवाद अभिषेक भाइ प्रश्नको लागि। क्रिसमस भनेको चाहिँ संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्ट यो संसारमा, यो धरतीमा मानव रूपमा एउटा मानवको त्यो देहमा आउनुभएको समय हो, जसले चाहिँ मानिसहरूलाई चाहिँ एउटा उद्धार र मुक्ति दिने काम उहाँले गर्नुभयो। पापी मानिसहरूको पापलाई उहाँले पापबाट छुटकारा दिनको निम्ति आउनुभएको समय हो यो चाहिँ।
क्रिसमस चाहिँ किन मनाइन्छ विशेष गरी इसाईहरूले?
क्रिसमस मनाउनुको अर्थ चाहिँ खासमा येशू नै संसारमा किन आउनुभयो भन्ने कुराको घोषणा गर्नु हो। खासमा चाहिँ हामीले अहिले संसारमा हेरिरहेको, मनाइरहेको क्रिसमस चाहिँ हामीले डिसेम्बर 25 तारिक हामी मनाउँछौँ, तर वास्तवमा बाइबलमा चाहिँ डिसेम्बर 25 तारिक नै येशू जन्मिनु भएको हो र डिसेम्बर 25 तारिक नै क्रिसमस मनाउनु पर्छ भनेर चाहिँ कहीँ पनि लेखेको छैन। यसको इतिहासलाई अलिकति हेर्दाखेरि चाहिँ यसको अलिकति अर्कै एउटा घटना त्यहाँनिर हामी देख्न सक्छौँ। अनि चौथो शताब्दीतिर हामीले हेऱ्यौँ भनेदेखि रोमी साम्राज्यको बेलामा चौथो शताब्दीतिर त्यतिखेर चाहिँ एउटा सेटान भन्ने देउताको एउटा त्यसको सम्मानमा एउटा सेटर्नेलिया भन्ने एउटा ठुलो उत्सव मनाउने गरिन्थ्यो होइन। अनि त्यो चाहिँ तपाईँको डिसेम्बर 17देखि 24सम्म मनाउने गर्थ्यो त्यतिखेरको मानिसहरूले। र 25 तारिक, डिसेम्बर 25 तारिक चाहिँ सोलिन भिक्टर्स भन्ने अर्थात् अझै सूर्य देवताको जन्मोत्सव मनाउने गर्थ्यो होइन, त्यसलाई पूजा गर्ने गर्थ्यो त्यो बेलामा। र त्यो घटनालाई त्यतिखेरका रोमका इसाईहरूले होइन, परमेश्वरमा विश्वास गर्ने मानिसहरूले ती मानिसहरूलाई वास्तवमा संसारको ज्योति चाहिँ तपाईँहरूले अहिले पनि सूर्यलाई चाहिँ देवता भनेर तपाईँहरूले मानिराख्नु भएको छ। वास्तवमा साँचो ईश्वर चाहिँ र संसारको ज्योति चाहिँ येशू हुनुहुन्छ भनेर चाहिँ त्यो दिनलाई चाहिँ उनीहरूले येशूको जन्मोत्सवमा उनीहरूले चाहिँ त्यसलाई बढावा दिने काम गरेको इतिहासमा हामी देख्न सक्छौँ होइन। अनि वास्तवमा त्यो सूर्य देवतालाई नै त्यो मूर्ति पूजा गर्नु भन्ने होइन, तर त्यसलाई चाहिँ त्यो माथि येशूको जन्मको घोषणा गर्ने होइन। र पछि गएर मण्डलीहरूले बिस्तारै यसलाई नै बढावा दिँदै गएको र डिसेम्बर 25 तारिक चाहिँ इसाईहरूले येशूको जन्मोत्सवलाई मनाउँदै गएको इतिहासहरू चाहिँ हामी बुझ्न देख्न सक्छौँ। या इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मैले एकदमै संक्षिप्तमा भने र यसको धेरै स्पष्ट रूपमा बाइबलमा चाहिँ क्रिसमस यो दिन, यो समय, यो महिना मनाउनु पर्छ भन्ने चाहिँ छैन। तर एउटै कुरा चाहिँ के हो भन्दाखेरि येशू यो संसारमा आउनुभएको समय चाहिँ हो, त्यसलाई चाहिँ संसारभरि मनाउने काम गर्दछ।
वास्तवमा इसाईहरूले चाहिँ कसरी क्रिसमसलाई मनाउनु पर्ने हो? किनभने अहिले विभिन्न तरिकाले इसाई सम्प्रदायमा पनि क्रिसमसहरू मनाएको पाइन्छ, तर यथार्थमा साँचो रूपमा बाइबलीय तरिकाले हेर्ने हो भनेदेखि चाहिँ क्रिसमस इसाईहरूले कसरी मनाउनु पर्ने हुन्छ?
क्रिसमस भनेकै येशू संसारमा आउनुभएको समय हो होइन, जो चाहिँ संसारको निम्ति उद्धारकर्ताको रूपमा, मुक्तिदाताको रूपमा आउनुभयो। र यो चाहिँ चाड होइन वास्तवमा होइन, यो चाड होइन। र यसमा विभिन्न यो अहिले विभिन्न संस्कृतिको कुराहरू हालेको छ होइन, यो क्रिसमस ट्रीको कुराहरू, सान्ता क्लोजको कुराहरू, विभिन्न सजी सजाको कुराहरू, भोज भतेरका कुराहरू, इसाईहरूले एकपटकको यसलाई चाड जस्तो लिइरहेको छ। हुन त हाम्रो अब कतिवटा पृष्ठभूमिहरू त्यस्तै पृष्ठभूमिहरूबाट हामी आएका छौँ, त्यसले गर्दा पनि हामीलाई त्यो प्रभावहरू पर्न सक्छ। तर वास्तवमा क्रिसमस चाहिँ चाड होइन क्रिसमस चाहिँ येशू संसारमा आउनुभएको समयको र किन येशू संसारमा आउनुभयो भन्ने घोषणा गर्ने एउटा समय हो यो। त्यसले गर्दाखेरि अहिले मण्डलीहरूमा हामीले होइन इसाईहरूभित्र यो क्रिसमस ट्री सजाउने कुराहरू, त्यसको आफ्नै फेरि पृष्ठभूमि छ होइन। त्यो 16औं शताब्दीदेखि जर्मनबाट सुरु भएको कुराहरू, सान्ता क्लजको अर्कै पृष्ठभूमि छ जसलाई चाहिँ पछि क्रिसमससँग त्यसलाई गाँसियो क्या होइन। त्यसलाई एउटा इसाईको त्यो क्रिसमसको एउटा संस्कृतिभित्र ढालियो त्यो चाहिँ, जुन चाहिँ बाइबलमा त्यो छैन। त्यसले गर्दाखेरि क्रिसमस चाहिँ हामीले वास्तवमा कसरी मनाउनुपर्छ हामी इसाईहरूले भन्दाखेरि चाहिँ येशू मानव रूपमा आउनुभएको कारणलाई प्रचार गर्ने हो खासमा। अनि चाहिँ फेरि खासमा फेरि क्रिसमसमै मात्र पनि होइन यो खासमा, तर यो अवसरमा हामीले येशू जन्मिनुको अर्थहरू, कारणहरू हामीले बताउँदै अनि सँगसँगै हामीले त्यो बेलामा हामीले हाम्रो साथीभाइहरूसँग होइन, हाम्रो छरछिमेकीहरूसँग हामीले प्रेम भोजहरू गर्दै मनाउन सक्यौँ। र त्यसमा पनि फर्स्ट प्रायोरिटी भनेको चाहिँ येशू जन्मिनुको अर्थ, येशू चाहिँ पहिलो प्राथमिकतामा आउनु पर्यो कि हाम्रो सजी सजाउहरू होइन, हाम्रो सांसारिक उपहारहरू र अरू हाम्रो भोज भतेरहरू पहिलो प्राथमिकतामा नपरेर येशू चाहिँ पहिलो प्राथमिकतामा पर्नुपर्छ। हरेक मण्डलीहरूले, इसाईहरूले चाहे त्यो क्यारोल खेल्दै गरोस् होइन, चाहे त्यो 25 तारिकको डिसेम्बरको त्यो क्रिसमस डे मनाउँदै गरोस्, सबैबाट चाहिँ येशू हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीहरूबाट प्रचारिनुपर्छ। जहाँसम्म यो क्रिसमस चाहिँ येशू जन्मिनुको कारणहरू घोषणा गर्ने एउटा समय हो र हामीले घोषणा गर्दै हामीले मनाउनुपर्छ।
क्रिसमसमा विशेष गरी सान्ता क्लज अनि त्यसपछि क्रिसमस ट्री, स्टारहरू झुन्डाउने, गिफ्टहरू एक्सचेन्ज गर्ने यो जुन एउटा कल्चर छ, यो कल्चरको बारेमा के बताइदिनुहोस् न।
धेरै धन्यवाद। यो अहिले हाम्रो इसाई जगतभित्र यो एकदमै यो कल्चर नै बनेर गइरहेको छ होइन। क्रिसमस ट्री, सान्ता क्लज, यो खासमा क्रिसमसको अवसरमा यो इम्पोर्टेन्ट कुराहरू होइन यो, तर एउटा संस्कृति जस्तो एउटा ढालिएको छ इसाईहरूको बिचमा। वास्तवमा क्रिसमस ट्री चाहिँ एउटा सजावटको रूपमा मात्र यसलाई लिइन्छ खासमा, तर यो एकदमै हुनुपर्छ भन्ने छैन। हामीले मण्डलीहरूमा, कतिपय घरहरूमा होइन सजाइन्छ, तर हामी त्यसलाई नै पुज्दैनौँ। हामी त्यो इम्पोर्टेन्ट होइन, त्यो हुनुपर्छ भन्ने पनि छैन, तर हुँदैमा नराम्रो भन्ने पनि होइन त्यो क्रिसमस ट्री चाहिँ। र यो क्रिसमस ट्रीको प्रचलन चाहिँ 16औं शताब्दीतिर जर्मनीको एक प्रोटेस्टेन्ट मसिह मार्टिन लुथरबाट सुरु भएको मानिन्छ यो होइन। इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि अनि ऊ चाहिँ हिँड्दै गर्दाखेरि रुखहरूको हाँगाहरूमा चाहिँ त्यो चम्किरहेको ताराहरू उसले देखेको होइन, अनि जसलाई चाहिँ उसले त्यतिखेर बेथलेहेमको ताराहरूको सम्झना उसले गर्दछ। अनि पछि उसले चाहिँ त्यो रुखलाई चाहिँ घरमा ल्याएर सजाएको कुराहरू, र त्यसपछि उसले चाहिँ त्यसलाई त्यो क्रिसमसको उसँग रिलेटेड त्यसलाई गाँसियो क्या। अनि त्यहाँदेखि चाहिँ त्यो प्रचलनमा आएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ इतिहासमा। वास्तवमा बाइबलमा क्रिसमस ट्रीको बारेमा बताएको छैन, तर यो हुँदैमा एउटा सजावटको रूपमा हामीलाई लिन सक्छौँ, तर त्यो प्राथमिकतामा पर्दैन थियो होइन। त्यस कारणले त्यो क्रिसमस ट्री हुँदाखेरि राम्रो र नहुँदाखेरि पनि नराम्रो भन्ने चाहिँ हुँदैन, त्यो एउटा सजावटको एउटा पार्ट हो त्यो चाहिँ है। त्यस कारणले सान्ता क्लज पनि यो चौथो शताब्दीतिरको एक वास्तविक एक व्यक्ति हुन् होइन। सेन्ट निकोलस एक बिसप थिए र धनी थिए भन्छ होइन। अनि उहाँले चाहिँ विभिन्न गिफ्टहरू बाँडेको त्यतिखेरको होइन अवस्था, र त्यसलाई पछि यो क्रिसमससँग गाँसियो क्या त्यो घटनाहरूलाई पनि, उहाँको त्यो कार्यहरूलाई पनि। त्यस कारणले यो इम्पोर्टेन्ट होइन, सान्ता क्लज क्रिसमस ट्री चाहिँ इम्पोर्टेन्ट होइन यो।
र यो हुनैपर्छ, चर्चमा सान्ता क्लज हुनैपर्छ, क्रिसमस ट्री हुनैपर्छ भन्ने छैन। ताराको बारेमा चाहिँ यो बिब्लिकल छ फेरि, होइन। यो कुन मानेमा बिब्लिकल छ भन्दाखेरि चाहिँ त्यतिखेर पनि ज्योतिषीहरूलाई हामीले हेऱ्यौँ भनेदेखि तारालाई पछ्याएको कुराहरू, होइन, अनि तारा जहाँ रोकिन्छ अनि त्यसको तल चाहिँ येशू जन्मिनु भएको कुराहरू हामी देख्न सक्छौँ। अहिले हामीले घरहरूमा, हामीले मण्डलीहरूमा, चर्चहरूमा हामीले स्टार झुन्ड्याउने गर्छौँ, होइन, तारा झुन्ड्याउने गर्छौँ। अनि त्यसको सङ्केत चाहिँ के हो, त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो तारा जहाँ लगाइन्छ घरमा, त्यो तारा मुनि भएको, होइन, त्यो घरमा भएका मानिसहरूले चाहिँ येशूलाई चिनेको छ। त्यो घरमा, त्यो मानिसहरूमा, त्यो परिवारमा चाहिँ येशू जन्मिनु भएको छ भन्ने एउटा सङ्केत हो, त्यो चिन्ह हो खासमा, होइन। त्यो चाहिँ अलिकति बिब्लिकल छ, तर त्यो पनि इम्पोर्टेन्ट चाहिँ होइन। तर क्रिसमस ट्री, सान्ता क्लज त्यो कहीँबाट पनि बिब्लिकल त्यो सान्दर्भिक छैन, तर तारा चाहिँ बिब्लिकल छ, होइन। त्यस कारणले म चाहिँ ताराको उसमा चाहिँ के भन्न चाहन्छु भने यसरी त्यसले हामीलाई यसरी पहिचान दिन्छ कि तारा मुनि भएको परिवारले, मानिसले चाहिँ येशूलाई चिनेको छ है, येशू त्यो घरमा त्यो मानिसमा जन्मेको छ है भन्ने एउटा सङ्केत त्यो चाहिँ हुनसक्छ। त्यति चाहिँ हो। त्यस कारण तर त्यो तारा पनि इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट चाहिँ येशू हो। फेरि
क्रिसमस आउनुभन्दा केही हप्ता अगाडि क्यारोल मनाउने जुन एउटा कल्चर छ, यो कल्चरलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ पास्टर बा? कि संसारको मान्छे जस्तै देउसी भैली खेलेको होइन, अनि संसारकै जस्तो तरिकाले अनि क्रिसमस पनि मनाएको भन्ने जस्तो कुराहरू जुन मान्छेहरूले गर्दछ होइन, अनि त्यो कुरा के हामीले संसारको सिकेको हो या त्योभन्दा अगाडि हाम्रो क्यारोल मनाउने प्रचलन थियो इसाई जगतमा?
क्यारोलको बारेमा चाहिँ यसको धेरै विवादहरू छ, होइन। कतिले भन्छन् यो हाम्रो हिन्दू दाजुभाइहरूको दिदीबहिनीहरूको चाड तिहारको देउसी भैलो जस्तो हो, त्यस कारणले खेल्नु हुँदैन भन्नेहरू पनि कतिको तर्क छ यो। तर मेरो व्यक्तिगत उसमा चाहिँ यो पनि बिब्लिकल छ खासमा क्यारोल पनि। मेरो यो नितान्त व्यक्तिगत यो र मैले बाइबल अध्ययन गरे अनुसार चाहिँ जब ज्योतिषीहरूले, गोठालाहरूले बालक येशूलाई जन्मेको देखे, होइन, अनि उनीहरूले जब सुन मुर्रहरू त्यहाँनिर चढाए अनि उनीहरू फर्केर आउँदै गर्दा चाहिँ उनीहरूले स्तुतिगानहरू गाउँदै फर्के कि। अनि स्तुतिगानहरू गाउँदै फर्किँदै गर्दाखेरि चाहिँ येशू बालक जन्मेको कुराहरू पनि उनीहरूले प्रचार गर्दै आए। क्यारोलले चाहिँ के, हाम्रो क्यारोल चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यदि येशू जन्मेको सन्देश त्यो क्यारोलमा छ, हामीले गाएको गीतहरूमा येशू जन्मिनु भएको सन्देश हाम्रो गीतहरूले दिइरहेको छ, त्यो क्यारोलमा नाचेको गीतहरूले येशू जन्मेको सन्देशहरू दिइरहेको छ भनेदेखि चाहिँ त्यो क्यारोल हो, त्यो बिब्लिकल हुन्छ। तर त्यो एकदमै नाचगान मात्र हो, त्यो एकदमै के अरे पैसा कलेक्सन गर्नेतिर मात्र हो, रमाइलो गर्ने मात्र हो भने चाहिँ त्यो देउसी भैलो जस्तो पनि हुन्छ, होइन। त्यस कारणले हाम्रो विचार, हाम्रो सोच र हाम्रो इन्टेन्सन के हो त्यसमा पहिला क्लियर हुनु पर्यो। यदि हामी येशूलाई प्रचार गर्छौँ, येशू बालक जन्मिनुको कारणहरू बताउँछौँ, परमेश्वरलाई महिमा दिँदै हामी गाउँछौँ, नाच्छौँ, रमाहट गर्छौँ भनेदेखि क्यारोल खेल्नुपर्छ। तर त्यो सुसमाचारी क्यारोल हुनुपर्छ, त्यहाँ सन्देश प्रवाह भएको हुनुपर्छ। त्यस कारणले क्यारोल चाहिँ देउसी भैलो जस्तो होइन। यो चाहिँ यो बिब्लिकल पनि छ अलिकति हामीले यसलाई हेऱ्यौँ भनेदेखि, होइन। त्यस कारणले क्यारोल चाहिँ येशूको सन्देश बाँड्ने शैलीमा यदि खेल्यौँ भनेदेखि हामीले त्यो चाहिँ साँच्चै नै बिब्लिकल छ।
क्रिसमस जुन चाहिँ अब इसाईहरूले होइन, क्रिस्चियनहरूले येशू ख्रिस्ट जन्मिनु भएको हो भनेर एउटा मनाइने कुरा छ। अनि जुन चाहिँ प्रभु येशू ख्रिस्टको जन्म भएको कुरालाई सम्झना पनि गर्दै त्यसमा जन्मोत्सव मनाउने कुराहरू छ होइन। येशू ख्रीष्ट चाहिँ वास्तवमा किन यो पृथ्वीमा जन्मिनु पर्यो उहाँ मानिसको रूपमा, त्यसको अर्थ के हो खुलाइदिनुहोस् न।
एकदमै यो लामो एन्सर भन्ने खालको यो क्वेसन छ होइन, तर पनि संक्षिप्तमा यसलाई म बताउन चाहन्छु। हामी संसारको मानिसहरूलाई परमेश्वरले जब सृष्टि गर्नुभयो उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा र एकदमै पवित्रतामा उहाँले बनाउनु भयो। तर त्यहाँ केही पछि केही मानिसहरूको अनाज्ञाकारिताले परमेश्वर र मानिसहरूको सम्बन्ध टुटेको कुराहरू छ त्यहाँ। र यसलाई म डिटेल्समा गइनँ, डिटेल्समा जाँदाखेरि पनि कतिवटा कुराहरू लामो हुनसक्छ। र मैले विश्वास गरेको परमेश्वर जुन धर्मशास्त्र बाइबलले चाहिँ भन्छ हरेक मानिस चाहिँ पापी छ। तपाईँ पापी हुनुहुन्छ, म पापी छु, र त्यो पापको छुटकारा चाहिँ येशू ख्रीष्टमा छ। हामीले बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ के हो? परमेश्वरको त्यो प्रेम हो क्या त्यो। अनि यसले के देखाउँछ भन्दाखेरि संसारको मानिस पापी छ, हामी सबै पापी छौँ। हामी पापी हुँदा हुँदै उहाँको पुत्र येशू ख्रीष्ट चाहिँ मानव रूपमा होइन देहमा यो संसारमा आउनुभयो। उहाँ आउनुभएको समयलाई नै हामीले वास्तवमा क्रिसमसको एउटा समय हामी त्यसलाई उत्सव मनाउँछौँ, तर यसको एक्ज्याक्ट डेट कहीँ पनि खुलस्त छैन, अनुमानको कुराहरू छ यो। तर पनि हामीले डिसेम्बर 25 मान्दै आइरहेको कुराहरू छ। येशू संसारमा आउनुको कारण चाहिँ एउटै हो कि संसारको हामी पापी मानिसहरूलाई त्यो पापबाट मुक्त गराउनको निम्ति हो। येशू संसारमा मानव रूपमा आउनु मात्र भएन, उहाँले स्वर्गको कुराहरू बताउनु भयो, परमेश्वरको योजना र तरिकाको कुराहरूलाई बताउनु भयो मानव भाषामा। त्यति मात्र होइन, हामी पापी मानिसहरूको निम्ति उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो होइन। अनि त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि इतिहासलाई हेऱ्यौँ या त हाम्रो इसाई विश्वास र धर्मशास्त्र अनुसार हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि ओटीमा हेऱ्यौँ भनेदेखि चाहिँ हरेक पापको निम्ति चाहिँ पशु बलि गर्ने प्रथाको कुराहरू छ त्यहाँनिर होइन। पापबाट छुटकारा निम्ति, पाप मोचनको निम्ति चाहिँ पशु बलि गर्नुपर्ने, रगतले चाहिँ पाप क्षमा हुन्छ, पाप धुन्छ भन्ने कुराहरू। येशू सारा संसारको मानिसहरूको निम्ति, सबैको निम्ति, सधैँको निम्ति उहाँ चाहिँ एकपटक क्रुसमा बलिदान हुनुभयो, मर्नुभयो। हाम्रो साटोमा हाम्रो पापहरू लिएर उहाँ कलवरी क्रुसमा मर्नुभएको छ। उहाँ मर्नु मात्र भएन, उहाँ मरेर तेस्रो दिनमा फेरि जीवित भई उठ्नु भएको छ। जीवित भएर उठेर मानिसहरूसँग 40 दिनसम्म उहाँ हिँड्नु भएको छ, खानु भएको छ, सिकाउनु भएको छ। अनि त्यसपछि उहाँ चाहिँ ती मानिसहरूले, त्यो भिडहरूले हेर्दाखेरि उहाँ स्वर्ग उचालिनु भएको छ। अब येशू संसारमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि मैले एउटा घटना बताएँ कि अब हामी पापी मानिसहरूले, तपाईँले मैले, येशू चाहिँ मानव रूपमा यो धरतीमा आउनुको कारण चाहिँ मेरो पापको निम्ति रहेछ। उहाँ मेरो पापको निम्ति बलिदान भइसक्नु भएको रहेछ। उहाँ बलिदान भएर मर्नु मात्र भएन, उहाँ त्यसै दिन बौरी उठ्नुभएको जीवित येशू हुनुहुँदो रहेछ र उहाँ चाहिँ स्वर्ग उचालिनु भएको रहेछ भन्ने कुरालाई जब हामी विश्वास गर्छौँ अनि हाम्रो पापबाट चाहिँ हामी छुटकारा पाउँदछौँ। अब हामीले पशु बलि गर्नु पर्दैन, पन्छी बलि गर्नु पर्दैन, एउटै विश्वास गरे पुग्छ कि येशू मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँको यो मृत्यु, गडाइ र पुनरुत्थानमा मेरो पाप क्षमा छ भनेर हामी विश्वास गर्छौँ भने हाम्रो पापबाट हामी उद्धार मुक्ति पाउँदछौँ। र यसैको निम्ति चाहिँ वास्तवमा येशू यो संसारमा आउनुभएको हो। र मैले पनि तपाईँले पनि यही कुरामाथि विश्वास गरेर आज हामीले उद्धार मुक्ति पाएका छौँ भनेर हामी विश्वासमा जिरहेका छौँ। यो हाम्रो विश्वास हो।
पास्टर बुवा, यो वर्षको क्रिसमस तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
मैले यो वर्षको क्रिसमस चाहिँ, मैले यो वर्ष मात्र होइन, अगाडिको वर्षहरू सधैँ मनाउँदै आएको क्रिसमस चाहिँ क्यारल पनि खेल्छौँ हामी मण्डली परिवारसँग मिलेर होइन, जुन चाहिँ हाम्रो सुसमाचारी क्यारल हुन्छ। अनि यसपालि पनि हामीले चाहिँ मण्डलीमै हाम्रो साथीभाइहरू जो चाहिँ प्रभु पाएका छैनन्, हाम्रो नजिकको साथीभाइहरू, हाम्रो छिमेकीहरूलाई बोलाएर हामीले चाहिँ मण्डलीमै एउटा सुसमाचार होइन 1.5-2 घन्टाको एउटा प्रोग्राम जस्तो बनाएर, अनि जहाँ चाहिँ हाम्रो येशूको बारेमा उहाँहरूलाई बताउने हाम्रो योजना हो। त्यसरी चाहिँ हामी मनाउँदैछौँ। र 25 डिसेम्बरमा पनि हाम्रो चाहिँ त्यही हुन्छ, सुसमाचारी क्रिसमस प्रोग्राम भनेर हामीले आयोजना गर्छौँ। यो हरेक वर्ष हाम्रो मण्डलीमा चाहिँ त्यसरी गरिरहेका छौँ। त्यहाँ पनि हाम्रो त्यही हुन्छ, सुसमाचारकै काम हुन्छ। येशू किन जन्मिनु भयो, येशू धरतीमा आउनुको कारण के हो, हामी त्यो कुराहरूलाई चाहिँ विशेष गरेर फोकस गर्छौँ। हामी क्यारोलमा चाहिँ हामी हाम्रो साथीभाइहरू, हाम्रो छरछिमेकीहरू, हाम्रो आफन्त प्रभुलाई नपाएकालाई हामी एकदमै कतिजना, जस्तै मेरो परिवारबाट मबाट कतिजना त्यस्तो अविश्वासी साथीहरू हुन्छ, 2 जना, 4 जना, 5 जना, 10 जना होइन, अर्को परिवारबाट हामी बोलाउँछौँ। र हामीले यसपालि चाहिँ 23 तारिक चर्चमै 4:30देखि 6:30 बजेसम्म हामीले चाहिँ 2 घन्टा हामीले संयुक्त क्यारोल आयोजना गरेका छौँ। अनि हामी उहाँहरूलाई विभिन्न गीतहरूबाट, सुसमाचारी गीतहरूबाट, जहाँ चाहिँ येशू जन्मको कुराहरू शब्दहरू हुन्छ होइन, अनि विभिन्न नृत्यहरूबाट, हाम्रो नेपाली वेशभूषा लगाएर, अनि त्यसपछि क्रिसमस सन्देश भनेर हामीले राखेको हुन्छ, त्यहाँ एउटा सुसमाचार हामी 8-10 मिनटको राखेको हुन्छौँ होइन। अनि त्यसपछि उहाँहरूलाई एक प्रकारको प्रेम प्रकट गर्ने, अनि अन्तिममा चाहिँ हामी सँगसँगै डिनर खान्छौँ हामी। त्यसरी चाहिँ हामी यसपालिको क्यारोललाई चाहिँ मनाउँदैछौँ। 25 डिसेम्बरमा चाहिँ हामी धेरै भोज भतेरलाई मा केन्द्रित हुँदैनौँ। त्यो दिन चाहिँ हामी केक काट्छौँ। अनि वास्तवमा यो केक पनि काट्नुपर्छ भन्ने त होइन, तर एउटा हामी त्यो खुसियाली केक भनौँ न, त्यो चाहिँ काट्छौँ। अनि हामी कफीहरू अनि लाइट खाजाहरू त्यो दिन चाहिँ हामी बाँड्छौँ। र त्यो दिन चाहिँ किन हामी भोज भतेरमा केन्द्रित हुँदैनौँ भन्दाखेरि हाम्रो विश्वासीहरू पनि त्यो दिन चाहिँ सबैजना होइन, अरूलाई स्वागत गर्नको निम्ति, अरूसँगै त्यहाँ रहनको निम्ति उनीहरू बिजी हुन्छन्। त्यस कारणले हामी त्यो दिनलाई चाहिँ 25 तारिकलाई चाहिँ हामी खानातिर भन्दा पनि हामी त्यो लाइट रिफ्रेसमेन्टको तयारी गर्छौँ र हामी सुसमाचारतिर नै हामी बेसी चाहिँ केन्द्रित हुन्छौँ। यो चाहिँ हामीले हरेक वर्ष हामी 25 डिसेम्बरमा चाहिँ हामीले विगत 11-12 वर्षदेखि नै हामीले त्यो भोज भतेर गर्ने सिस्टमलाई चाहिँ हामीले हटाएको छौँ। त्यस कारणले हामीमा कफी हुन्छ, अनि त्यसपछि के लाइट रिफ्रेसमेन्टहरू हुन्छ त्यो खान्छौँ र त्यसपछि चाहिँ हामी त्यसरी चाहिँ 25 डिसेम्बरलाई चाहिँ हामी मनाउँछौँ। र 25 डिसेम्बर चाहिँ येशू जन्मिनु भएको, किन जन्मिनु भयो, उहाँ संसारमा आउनुको कारण के हो भन्ने कुरामा नै हामी बेसी केन्द्रित हुन्छौँ। र त्यतिखेर पनि हामी अविश्वासी हाम्रो साथीभाइहरूलाई, छरछिमेकीहरूलाई, हाम्रो आफन्तहरूलाई हामी धेरैभन्दा धेरै बोलाउने हामी कोसिस गर्छौँ र उहाँहरूसँगै हामी त्यसरी हामी 25 डिसेम्बर पनि मनाउँछौँ। तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु कि क्रिसमस चाहिँ अरू सांसारिक चाडपर्व जस्तो तरिकाले नमनाऊ, यसलाई एउटा ख्रीष्ट जन्मिनुको कारण, एउटा सुसमाचार, एउटा शुभ सन्देश दिने एउटा यसलाई सिजनको रूपमा, यसलाई यो समयको रूपमा हामी यसलाई मानौँ। ठिक छ, हामी सजाउने कुराहरूमा, हामी प्रेम भोज गर्ने कुराहरूमा पनि हामी त्यसलाई पनि हामी ख्याल गरौँ, तर त्यसमै चाहिँ धेरै केन्द्रित नहौँ भन्ने चाहिँ मेरो विचार हो यो। त्यस कारणले हामी चाहिँ येशूकै बारेमा चाहिँ प्रचार गरौँ, त्यसमा येशूमा चाहिँ केन्द्रित हौँ हामी। यसलाई चाडको रूपमा, यसलाई संस्कृतिको रूपमा हामी यसलाई र भोज भतेरमा केन्द्रित हुने होइन, विभिन्न अघि हामीले पनि क्रिसमस ट्रीतिर, सान्ता क्लजतिर होइन, सजाउनुतिर, धेरै उयोतिर हामी नलागौँ, तर सुसमाचार प्रचारतिर नै यो बेलामा हामी बरु गरिब दुखीहरूलाई केही हेल्प गरौँ होइन, धेरै अरूतिर ओयात खर्च गर्नुतिर प्रेम प्रकट गरौँ है, अनि सहायता गरौँ।
गिफ्टको कुराहरू छ, यो कतिवटा अघि यो कुराहरू आएन होला होइन। गिफ्ट हामी यो बेलामा आदान प्रदानको कुराहरू गर्छौँ होइन, जुन चाहिँ एउटा त्यो सान्ता क्लजबाट त्यो प्रभावित भएर आएको कुराहरू जस्तो लाग्छ मलाई। र त्यतिखेर त्यो पनि एउटा ख्रिस्टको प्रेममा एउटा हामीले प्रकट गर्ने एउटा त्यसलाई त्यसरी लियौँ क्या, यसलाई पनि हामी यो पनि नराम्रो नभनौँ होइन, र यो बिब्लिकल हो पनि नभनौँ होइन, तर यसलाई पनि ख्रिस्टको प्रेम प्रकट गर्ने एउटा माध्यमको रूपमा यसलाई लियौँ भने यो पनि राम्रो हो। त्यस कारणले हामी चाहिँ त्यसमा केन्द्रित हौँ, जसले हाम्रो प्रिय साथीहरूले, हाम्रो नजिकको साथीहरूले, हाम्रो आफन्तहरूले, हाम्रो छरछिमेकीले प्रभु पाएका छैनन्, उहाँहरूलाई धेरैभन्दा धेरै बोलाएर उहाँहरूसँग ख्रिस्ट जन्मनुको कारणहरू बताउँदै हामीले चाहिँ क्यारोल, हामीले चाहिँ पछि डिसेम्बरलाई चाहिँ हामीले मनाउन सक्यौँ भनेदेखि चाहिँ अर्थपूर्ण क्रिसमस हुन्छ। त्यस कारणले त्यसरी मनाउनुहोस्। हामी चाहिँ त्यसरी मनाइरहेका छौँ अहिलेसम्म। त्यस कारणले 25 डिसेम्बर चाहिँ भोज भतेरमा हामी केन्द्रित नहौँ, तर सुसमाचारमा केन्द्रित हौँ भन्न चाहन्छु। र यो 2025 सालको क्रिसमसको यो सङ्घारमा मलाई यसरी बोल्ने मौका हाम्रो अभिषेक राई भाइले मलाई यो दिनुभयो। म धेरै धन्यवाद भन्न चाहन्छु भाइलाई र भाइ लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो क्रिसमसको अवसरमा मेरी क्रिसमस भन्न चाहन्छु। तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरूको जीवनबाट यो क्रिसमसको अवसरमा त्यो ख्रिस्टको प्रेम र ख्रिस्ट जन्मनुको अर्थ चाहिँ प्रवाह भएको होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र नेपालदेखि बाहिर रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सँगसँगै इसाई दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई मेरी क्रिसमस 2025को यो क्रिसमसको अवसरमा सँगसँगै 2026को नयाँ वर्ष पनि अब सङ्घारमा छौँ र अग्रिम नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।